नमस्ते, स्वागत छ तपाईँहरूलाई नेपाली ब्रर्दर युट्युब च्यानलमा। आज टाइम चाहिँ 5:30 भएको छ। आज म चाहिँ नेपालको तयारीमा छु। भर्खर उठेको, आँखा पनि त्यस्तो भएको छ, बिल्कुल उठ्न मन लागेको छैन। नुहाएर म चाहिँ फ्रेस भएर अब नेपाल जाने तयारी छ।
रास्ता भरिभर भएको रहेछ, बेसी के नगर्ने ठाउँमा।
जाने तयारीमा छौँ। दाइले जुत्ता लाउँदै हुनुहुन्छ, उता सर रेडी, म रेडी। सक्नुहुन्छ यस्तो छ, सामानहरू सबैको भारी भारी छ। यस्तो तरिकाले अब हामी जाँदैछौँ नेपाल। अब सामान धेरै भयो, बस्ने सुविधा छैन। दाइ यसरी बसिराख्नु भएको छ।
झोला सिधै टाँसिएर।
हामी नेपालको लागि बसमा बसिसकेका छौँ। हामी सबै सिटमा सेनिटाइजिङ गरेर मजाले सेनिटाइजरहरू छर्केर सिटमा बसिराखेका छौँ र अब हामी नेपालको यात्रा यो बसबाट हाम्रो सुरु भएको छ। त्यति धेरै मान्छेहरू छैन। कतिजनाले कोरोना चेक गराएर आइसक्नु भएको छ भने कतिजनाले एक दुईजनाले चाहिँ चेक नगराउनु भएको होला। आफ्नो पुरा ध्यान राखेर हामी हिँड्ने कोसिस गरिराखेका छौँ। खाना खाने कार्यक्रम भइराखेको छ। यहाँ हामी चाहिँ घरदेखि खाना बनाएर लिएर आएको। यता चाहिँ दाइले खानुभयो, यहाँ चाहिँ हामीले खाइराखेका छौँ यो नेपाली स्टाइलको मासु भात। अहिले हामी पिसाब फेर्नलाई रोकेको थियौँ। यो ढाबा यस्तो खालको देख्न सक्नुहुन्छ यहाँनिर।
खासमा कुरो चाहिँ के भन्दाखेरि
बसको स्पिड त्यति धेरै छैन, त्यस कारणले गर्दाखेरि बस आराम आरामसित हिँडेको छ। मोबाइल हेर्ने, अब गीतहरू चलाउने, फिल्म हेर्ने गरेर आफ्नो कामहरू सक्यौँ। कतिपटक निदायौँ बाटोमा। अनि अब हामी नास्ता खानको लागि जाँदैछौँ। अब हामी खाना खाने तयारीमा छौँ। हाम्रो सरले यहाँ हात धुँदै हुनुहुन्छ, यहाँ दुईजना दाईहरू हुनुहुन्छ। ल अब हामीले टोकन लिएर अब हामी चाहिँ खाना खान जाँदैछौँ। यो टोकन आइसकेको छ, अब त्यहाँनिर टोकन बुझाएर अब हामी चाहिँ खाना खानेछौँ। धेरै रातिमा भएको कारणले गर्दाखेरि भिडियो धेरै साफ आएको छैन, त्यही पनि देख्न सक्नुहुन्छ। यो कोरोनाको टाइममा पनि हामीले बाहिर बसेर खाइराखेका छौँ। अहिले नेपालमा इन्डियादेखि आएको भनिसकेपछि धेरै नै प्रब्लम भएको छ। यहाँ देख्न सक्नुहुन्छ हामीले घरदेखि ल्याएको खाना चाहिँ यसरी खान लाग्दैछौँ र 3वटा थाली पनि हामीले अर्डर गरेर सकेका छौँ। वेट गर्नेछौँ र
दाल नुनै हाल्न भुलेको यार। दाल में नमक डालना भूल गया है क्या हो?
खानामा नुन छैन, खाँदैछौँ, नुन कम्ती छ। पिरो ओ मेरी मा, पिरो त के कुरा गर्ने, खतरनाक पिरो हो। अब हामीले घरदेखि लिएर आएको खानालाई चट पारिदिएको छ र अब हामीले चाहिँ यसलाई चट पार्नेछौँ। खाना खतम गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अब खाना टेबल साफ भयो। धेरै आँखाहरू राम्रोसँग खुलेको छैन, निद बेसरी लागेको छ, टाउको दुखेको छ, तर निदाउन कोसिस गरिरहेको छु। निद भने त्यति राम्रो लागेको छैन। अब बिहान हुँदै बिस्तारै बिस्तारै बिहान हुँदै गएको छ र राति बाटो भुलेको कारणले गर्दाखेरि रोड धेरै लामो परिराखेको छ। अब कृष्णनगर बोर्डर आइसक्यो। कृष्णनगर बोर्डर पछि फेरि यो बस चाहिँ सुनौली बोर्डरमा जान्छ अनि त्यसपछि बल्ल हाम्रो फाइनल डेस्टिनेसन आउँछ। यहाँ चाहिँ सुनौली बोर्डर, कृष्णनगर बोर्डरमा चाहिँ सामान उतारिसकेपछि अब हामी चाहिँ सुनौली बोर्डरतर्फ जाँदैछौँ र अब हामी सुनौली बोर्डरतर्फ प्रवेश गर्दैछौँ। अब हामी नेपाल पुग्नलाई अब केही समयमै अब हाम्रो चाहिँ फाइनल डेस्टिनेसन चाहिँ पुरा हुनेछ। धेरै लामो समयको पर्खाइपछि अब हामी यो लकडाउन अथवा कोरोनाको समयमा चाहिँ हामी आफ्नो देशमा चाहिँ फर्किँदैछौँ। हामीलाई धेरै लागेको छ र हामी यहाँ चाहिँ बोर्डरमा आइसक्यौँ अनि बसमा धेरै लफडा भयो, रिक्सामा धेरै।
अब बोर्डरदेखि अब हिँड्दै हामी जाँदैछौँ।
अब हामी
रिक्सामा धेरै लफडा भयो, अब अगाडि गएर हेरौँ के हुन्छ, बोर्डरमा कतिको तङ हुन्छ। हामी मात्रै मास्क लगाएको छौँ दिल्लीबाट आउने, यहाँको मान्छेहरू यो चाहिँ नर्मल छ। यहाँनिर यसरी नाम टिपाउनु पर्ने हुन्छ। त्यसपछि यो चाहिँ इन्डिया जानको लागि चाहिँ यहाँनिर यस्तो प्रोसेस भइराखेको छ। इन्डियाबाट आउने इन्डियनहरूलाई चाहिँ यहाँबाट रोकेर पुलिसहरूले चाहिँ रिटर्न पठाएको चाहिँ हामीले देख्न सक्छौँ भने यहाँनिर यसरी गर्मीले भिजेर आपत छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो गर्मी छ, पुरै पसिनाले भिजेर हालत खराब छ, यस्तो गर्मी छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ इन्डियाको गेट भइहाल्यो। सबैलाई तरिकासित है सर।
हामीले पुरै बडीलाई सेनिटाइजिङ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो गाउँको एड्रेस, आफ्नो फोन नम्बर टिपाउनु पर्ने हुन्छ र अगाडि गइसकेपछि सेनाहरूलाई चाहिँ नाम टिपाउनु पर्ने हुन्छ। हामी चाहिँ अगाडि सेनाहरू भएको ठाउँमा जाँदैछौँ। यहाँ जुन टेन्ट लगाएर बसेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँहरू चाहिँ सेनाहरू परिचालन गरेको छ। यहाँ पनि सेम आफ्नो एड्रेस र नामहरू अनि कहाँबाट आएको त्यो बताइदिएपछि हुन्छ, त्यति धेरै प्रब्लमहरू छैन। अब हाम्रो चाहिँ गाडी आइपुग्यो। हामी चाहिँ गाडीमा सामान राखेर हामी चाहिँ बस्यौँ। यदि तपाईँ दिल्लीबाट आउँदै हुनुहुन्छ अथवा इन्डियाबाट आउँदै हुनुहुन्छ भने तपाईँ निर्धक्क भएर आउनुहोस्, कुनै प्रकारको समस्या छैन, तपाईँ आउनुहोस्। अनि यदि सामानहरू ल्याउँदै हुनुहुन्छ भने त्यति धेरै सामान नलिएर आउनुहोस्, कुनै प्रकारको चेकिङ भएको थिएन आजसम्म, किन भन्दा पछि के हुन्छ त्यो भने थाहा भएन। दसैँको समय छ, त्यो बेलामा टाइट चेकिङ हुनसक्छ, रुल्सहरू फेरिन सक्छ, तर अहिलेसम्म आजको दिनसम्म त्यस्तो कुनै प्रकारको समस्या भएन। हामी इजिली आयौँ, कुनै प्रकारको समस्या छैन। म बुटोल आइसकेको छु र यो बुटोल बसपाराको हो। अब यहाँबाट हामी छुट्टिनेछौँ। दुईजना साथी चाहिँ गाउँतर्फ जानुहुनेछ, म चाहिँ होम क्वारेन्टाइनमा बस्नेछु।
शीतल भयो सर।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने तपाईँले आफ्नो आफन्तजनहरू कोही इन्डियाबाट आउँदै हुनुहुन्छ भने उहाँलाई सेयर गर्न भने नभुल्नुहोला र तपाईँले तल प्रतिक्रिया दिन पनि नभुल्नुहोस्। Made in Nepal, make in Nepal, Jay Nepal.